गजुर हो उज्यालो भएको भएर यहाँ गजुर राख्न नभ्याएको रे के, त्यसो भएर मरु गणेश भनेर भन्छन् के।
उम्,
यो एकदमै शक्तिशाली गणेश
यात्रा हो हाम्रो। र हाम्रो सहारा महिला समाजले आयोजना गरेर हरेक वर्षको गणेश चतुर्दशी पर्वलाई लिन्छौँ।
जुन यसलाई मरु गणेश भन्छ, नेवार भनेको गणेशले चाहिँ मरु भन्दाखेरि चाहिँ नभएको गजुर नभएको मरु गणेश
हजुर हजुर।
ब्यानर यता कतै
उम्,
भन्दाखेरि यो गणेशको गजुर छैन।
महिलाहरूको हातमा छ कि खोजी हिँड्नु न।
अँ
हामीले उहिले अब उहिले सिस्टमकालीमा नै हामीले त्यो कालमा नि त्यो राजाले त्यो मन्दिर बनाउँदा बनाउँदै उज्यालो भयो अरे।
म यहाँ गोरखनाथ मन्दिरमा बाजा बजाएर नाचिरहेको। खै यताको यहाँ पत्रकार छ।
अँ।
अनि
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हजुर धन्यवाद।
यतिखेर हामी बसन्तपुर स्थित छौँ है।
हजुर
यो निकै रमाइलो भइरहेको छ। यो यात्राको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यात्राको विषयमा भन्दाखेरि अब आज गणेश चौथी पनि हो, सबभन्दा मूल गणेशको आज मूल दिन हो क्या।
हजुर हजुर। अँ,
त्यस कारणले अब हामीले चाहिँ अब यो सारा हाम्रो स्कुलबाट चाहिँ अब महिला समूहले चाहिँ हामीले यो कार्यक्रम गरेको।
हजुर हजुर।
अनि अब त्यसपछि अब यहाँको कार्यक्रम अब सकिनै लाग्यो, अब हामी कार्यविनायक जाँदैछौँ।
अँ, यतिखेर हामी बसन्तपुरमा यो चाहिँ आज जुन तपाईँहरूले आयोजना गर्नुभएको कार्यक्रमको पाँचवटा मन्दिर दर्शन छ होइन, पाँच ठाउँको गणेशको मन्दिर, यो चाहिँ पहिलो।
हजुर, पाँचवटा मन्दिर। हजुर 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 हजुर, पहिलो गणेश हामीले
अब यहाँको अलिकति अनुभव सुनाइदिनुहोस् न, गणेशको पूजा गर्दाखेरिको आनन्द के छ अलिकति जानकारी गराइदिनुहोस् न।
होइन। अब यहाँ गणेशलाई पूजा गर्दाखेरि भनेको अब हामीले अब पूजा विधि गरेर हामीले सबै सामानहरू उहाँलाई गरेर हामीले विधिपूर्वक हामीले पूजा दिएर चाहिँ हामीले आज चाहिँ हामीले पूजाको चाहिँ सुरुवात हामीले गरेको हो कि।
अँ अँ अँ,
त्यसमा हामी पूजाबाट चाहिँ अब यो गणेशको अब कुरा गर्दाखेरि जुन यसलाई मरु गणेश भन्छ, नेवार भनेको गणेशले चाहिँ मरु भन्दाखेरि चाहिँ नभएको गजुर नभएको मरु गणेश
हजुर हजुर।
ब्यानर यता कतै महिलाहरूको हातमा छ कि खोजी हिँड्नु न।
भन्दाखेरि यो गणेशको गजुर छैन।
अँ
म यहाँ गोरखनाथ मन्दिरमा बाजा बजाएर नाचिरहेको।
हामीले उहिले अब उहिले सिस्टमकालीमा नै हामीले त्यो कालमा नि त्यो राजाले त्यो मन्दिर बनाउँदा बनाउँदै उज्यालो भयो अरे।
खै यताको यहाँ पत्रकार छ।
अँ,
अनि उज्यालो हुँदाखेरि चाहिँ अब ला उज्यालो भयो, अनि चाहिँ अब यो छ नि यो गजुर छ नि गजुर हो उज्यालो भएको भएर यहाँ गजुर राख्न नभ्याएको रे के, त्यसो भएर मरु गणेश भनेर भन्छन् के।
ल कहाँ हो? ल
यो एकदमै शक्तिशाली गणेश हो।
अँ,
यसलाई पहिला हामीले यो गणेशलाई नै हामी मान्छौँ। यो पहिला यहाँबाट चाहिँ पहिला सुरुवात हुन्छन् क्या।
यहाँबाट सुरुवात भयो यात्राको। अब अँ,
यो मरु गणेश भनेकै यो गजुर नभएको गणेश भन्दाखेरि यो गजुर चाहिँ त्यो बनाउँदा बनाउँदै त्यो गजुर त्यो उज्यालो भयो अरे के। अनि उज्यालो भइसकेपछि ला गजुर राख्न त भ्याएन होइन, अनि त्यस कारणले चाहिँ यो गजुर नभएको गणेश भन्छ क्या।
अँ,
हजुर, यात्रा यहीँबाट सुरुवात, हाम्रो यात्राको सुरुवात यहीँबाट हो।
यात्राको सुरुवात यहीँबाट भयो आज। अब आम भक्तजनहरूले हेरिराख्नु भएको छ यहाँहरूलाई त होइन, यो यात्रा एकदम रमणीय पनि हो एक हिसाबले, र धार्मिक हिसाबले महत्त्वपूर्ण पनि यात्रा हो होइन।
हजुर हजुर, महत्त्वपूर्ण पनि हो, एकदम महत्त्वपूर्ण।
अब जो भक्तहरूले हेरिराख्नु भएको छ, जो आउन भ्याउनु भएन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तहरू त अब सबै उहाँ गणेशकै शक्ति हो, सबै आउनुहुन्छ। जति पनि थाहा भएको मान्छेहरूलाई, जति पनि धर्माधीहरूलाई चाहिँ सबै आजको दिनमा चाहिँ यहाँ आइपुगेकै हुन्छ क्या। त्यो हामीले गरिरहनु पर्दैन, सबै आउनुहुन्छ।
पक्कै पनि यो जानकारीको लागि यहाँलाई धन्यवाद। यात्रा सँगसँगै रहन्छ, अझै अन्य गणेशहरूमा पनि त्यहाँको विस्तृत कुराकानी जोड्छौँ हामी।
हजुर ए हजुर, हस् धन्यवाद।
हस् हस्, हजुर हजुर, लगभग हजुर हजुर।
अब मान्छेहरू आउँदैछ हाम्रो, यो बल्ल सुरुवात भयो। अब यहाँबाट अब हामी कार्य विनायक जाने हो। हजुर, कार्य विनायकबाट अनि हामी जल विनायक जाने हो। अनि जल विनायकबाट सूर्य विनायक, सूर्य विनायकबाट चाहिँ अनि कमल विनायकमा चाहिँ हाम्रो समापन हुन्छ हजुरको।
कमल विनायक।
ल हजुर धन्यवाद।
हस् हस् हस्, गर्छु।
जय होस्।
स्वागत छ यहाँलाई, नमस्ते। यो अलिकति कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न।
यो हाम्रो गणेश चतुर्दशी सहारा महिला समाजले 2065 सालदेखि यो संस्था चलिराखेको छ, आजसम्म निरन्तर छ। र यसले महिला विद्यालय पनि सञ्चालन गरेको 62देखि नै हो। र यो संस्थाले चाहिँ अहिले संस्था जन्मिएको चाहिँ 20औँ वर्ष भयो। र यो कार्यलाई पनि नेपालमा
हजुर हजुर।
जस्तो लाग्थ्यो र त्यो बेलादेखि नै अहिले 16औं वर्षको यो हो, 16औं यात्रा हो हाम्रो। र हाम्रो सहारा महिला समाजले आयोजना गरेर हरेक वर्षको गणेश चतुर्दशी पर्वलाई लिन्छौँ। यसमा चाहिँ हामी सहआयोजक श्री जनसेवा सामुदायिक सिकाइ केन्द्र छ, आयोजक सहारा छ र सहयोगी संस्था पुनर्वन झाँक्री तान्त्रिक नेपाल छ। हामीलाई उहाँहरूले निरन्तर सहयोग पुर्याउँदै आउनुभएको छ र यो पर्वलाई चाहिँ नेपाल मात्रै नभएर विश्वव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा मनाउने र यसलाई चाहिँ राष्ट्रव्यापी नै रूपबाट चाहिँ यसलाई चाहिँ निरन्तरता दिने भव्य र सभ्यको साथमा र
आज 5वटा गणेशको मन्दिर पुग्नुहुन्छ यहाँहरू।
एकदम पुग्नु छ। हामी 5
यो चाहिँ सुरुवात होइन, फर्स्ट र पहिलो।
वर्ष
पहिला चाहिँ यहाँ आउनुको कारण त्यस्तो केही छ?
पहिला यहाँ आउनुको त यहाँको एउटा महत्त्वपूर्ण इतिहास छ र सुरु चाहिँ सिद्धि विनायक, अशोक विनायक होइन भन्छ नि, यी विनायकहरूको पनि आफ्नो एउटा इतिहास छ र सुरु चाहिँ यहीँबाट गर्ने सबै परम्परा चलेको छ।
ए सुरुवात चाहिँ यहीँबाट।
हजुर, सुरुवात
हस् हुन्छ, यहाँसँग हामी निरन्तर रहन्छौँ। हस् हस्, धन्यवाद।
रहन्छ। अघि उपेन्द्र राम श्रेष्ठज्यू यो गणेश यात्राको चाहिँ सहसंयोजक हुनुहुन्छ र उहाँले चाहिँ निरन्तरता दिने उहाँको पनि एउटा कटिबद्धता छ।
हजुर
सहारा महिला समाजको आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ, अहिले एकैछिन बाहिर पनि जानुभएको छ उहाँ।
हजुर हजुर,
हजुर, यो कार्यलाई चाहिँ राष्ट्रव्यापी रूपमा सहाराले र हामी मेरो सङ्घ संस्था अहिले जति भनेको संस्थाबाट निरन्तर राष्ट्रव्यापी नै बनाउने मेरो प्रतिबद्धता, हाम्रो प्रतिबद्धता।
हस् हस्। हजुर, हेलो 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 हेलो,
के को सर यो बजाउने?
हजुर,
के को पूजा? गणेश भगवानको आज पूजा बर्थडे।
हेलो। म त पुगिसकेँ त।
मान्छे धेरै रहेछ।
ए यसो एकैछिन पर्नु आयो भिडियो गर्छु अनि त्यसपछि ल।